पर्वत कोमाबाट नफर्केपछि सृष्टि जाँदैछिन् डिप्रेसनमा। पर्वतलाई कोमामा पठाएपछि दारी जगतलाई मार्ने षड्यन्त्र रचिरहेका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि म तपाईहरूका माझ सीता भाग 104 मा के भयो र आउने भाग 105 मा के होला भन्ने विषयलाई लिएर चर्चा गर्नेछु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, पर्वतलाई होस नआएपछि सृष्टि र उनको परिवार एकदमै चिन्तित हुनुका साथै सृष्टिलाई धेरै चिन्ता नलिन समेत बताइरहेका छन्। उतापट्टि सीताकी आमा र बाजेले बिहे गर्न लागेको कुरा गाउँलेहरूले थाहा पाएपछि उनीहरूलाई अनेक थरी भन्दा रमेशले उनीहरूलाई जवाब दिएको देख्न सकिन्छ। दर्शकवृन्द, सीताकी आमा र बाजेले चाहिँ बुढेसकालमा आएर एकदमै हिम्मत देखाइरहेका छन् भने उतापट्टि दारी र भट्टीवालीको छोराले पर्वतलाई कोमामा पुर्याइसकेपछि जगतलाई पनि मार्ने षड्यन्त्र रचिरहेका छन्। उनीहरूले भनेका हुन्, अहिले भर्खरै पर्वतलाई कोमामा पुगाएपछि जगतलाई अहिले केही गर्नु हुँदैन, किनभने अहिले सबैजना हामीमाथि शङ्का गरिरहेका छन्।
दर्शकवृन्द, अनुले चाहिँ आफ्नो कोठामा बस्दै गर्दा रमेशलाई सम्झिएर बसेको देख्न सकिन्छ। के अनुले रमेशलाई माया गर्न थालेकी होलिन् त? पक्कै पनि अनुले रमेशलाई माया गर्न थालेकी होलिन्। उतापट्टि सृष्टि र सीता अस्पताल गएर पिसाब जाँच गराउँदा सृष्टि गर्भवती भएको खुलासा भएको छ। अन्ततः सृष्टिलाई गर्भवती महिलाको जस्तै लक्षण देखिँदा उनले पिसाब जाँच गराएकी हुन्। आफ्नो परिवारको इज्जत जाने र फेरि आफ्नो जीवनमा गाउँलेहरूले नराम्रा वचन लगाउने र विवाह नभएर नै अरूको बच्चा बोकेको भनेर थुथु गर्ने भएरै सृष्टिले बच्चा फाल्ने निर्णय गरेकी हुन्। उनले राति सुत्दै गर्दा औषधि खाएर सुतेपछि उनलाई रातभरि छटपटी भएर उनले लगाएको लुगा रगतै रगतले भरिएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, के अब सृष्टि बाँच्लिन् त? कतै सृष्टिको परिवारले सृष्टिलाई यस्तो अवस्थामा देख्ने त होइनन्? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयको लागि छुट्टिन्छौँ। हस्त, धन्यवाद।